नमस्कार, देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीलाई नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला हामीले काठमाडौँको थानकोटबाट मकवानपुरको चितलाङसम्मको यात्रा गराउनेछौँ। आउनुहोस्, अब हामी सिधै चितलाङतर्फको बाटोको यात्रा गरौँ र हामी ठिक थानकोट चेकपोस्टमा आइपुग्यौँ। यहाँ थानकोट चेकपोस्टमा आइसकेपछि यहाँनिर थानकोट प्रहरी वृत्त देख्न सक्नुहुनेछ लेफ्ट साइडमा कलङ्कीतर्फबाट आउँदाखेरि, र यहाँबाट सिधै जाने बाटो छ लेफ्ट साइडको। यतातिर गयौँ भने हामी नागढुङ्गा चेकपोस्टतर्फ पुग्न सक्छौँ भने थानकोट प्रहरी वृत्तबाट सिधै माथि उकालो चढ्नुपर्ने हुन्छ। र आज हामी यिनै उकालो बाटोको यात्रा गर्नेछौँ। के कस्तो हुन्छ अवस्था, त्यहाँनिर विकास निर्माणको काम कारबाही बाटो चाहिँ बनाइरहेको थियो, त्यो अवस्था के कस्तो छ भनेर जानकारी दिनेछौँ। र यहाँहरूलाई जानकारी गरौँ, म चाहिँ यो बाटोमा आज सहित दुई पटक चाहिँ चितलाङसम्मको यात्रामा सरिक भएको छु। यसभन्दा अगाडि 82 सालको पौषतिर गएको थिएँ, त्यतिखेर पनि भिडियो सामग्री अब देखाइहालौँ, काम विशेषले जाँदाखेरि भनेर चाहिँ रेकर्ड चाहिँ गरेर गएको थिएँ, तर रेकर्ड नै हरायो। अचम्मको प्राविधिक समस्या भयो त्यतिखेर र भिडियो सामग्री देखाउन पाएन। आज चाहिँ अब पहिलोचोटि देखाउँछु। र यहाँ प्रहरी वृत्तबाट उकालो आइसकेपछि दुईवटा बाटो भेट्न सक्नुहुनेछ। दुईवटा बाटोबाट बायाँतिर नगइकन यहाँ चाहिँ दायाँतिर लाग्नुपर्ने हुन्छ चन्द्रागिरी केबल कारको स्टेसनतर्फ। र हामी चन्द्रागिरी केबल कारको स्टेसनतर्फको बाटो यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ केबल कार निर्माण भएर होला यहाँ सडक चाहिँ राम्रो छ, यतिको सडकलाई राम्रो भन्नुपर्छ। र कुनै दिन हामी यो माथिको चन्द्रागिरी केबल कारको पनि भिडियो सामग्री पक्कै पनि प्रसारण गर्छौँ, तर कुन बेला हुन्छ भन्ने कुरा चाहिँ अब यकिन छैन। यस्तै हो। विशेष गरी आज यो पहाडको उकालोको बाटोको अपडेट दिनेछौँ। हेरौँ अब के कस्तो हुन्छ चितलाङसम्मको यात्रामा। धेरै टाढा त छैन, तर बाटो निर्माण कार्य चलिरहेको छ। के कस्तो छ, पुसमा जाँदाखेरि पुरै कच्ची थियो र बाइक नतानेर एकदम बिजोग भएको अवस्था थियो त्यतिखेर। भिडियो चाहिँ रेकर्ड त गरेर गएको थियो, लास्टसम्म पुरै कोल्याप्स भएको छ। र यहाँतिर पनि केही ढलानको यस्तो काम कारबाहीहरू चलेको रहेछ। र यति बेला हामी चन्द्रागिरी केबल कारको स्टेसननिर आइपुग्यौँ, जुन प्रवेशद्वारनिर। यताबाट चाहिँ चन्द्रागिरी केबल कार स्टेसन पुग्न सक्छौँ भने हामी यतातिर सिधै लाग्छौँ। अगाडि बढ्दै जाउँ, के कस्तो अवस्था हुन्छ भिडियो दृश्यहरू विस्तृत रूपमा देखाउने कोसिस गर्नेछौँ। आजको भिडियो सामग्री अलिकति लामो पनि हुनसक्छ चितलाङसम्म जाँदाखेरि। हजुरहरूले फुर्सदको समयमा समय मिलाएर हेर्न सक्नुहुनेछ। हामी उकालो बाटोको यात्रा तय गर्दैछौँ। यो पुरै ठाडो उकालो, घुम्ती उकालो रहेको छ। यस्तै उकालो अब हामी यात्रा गर्दैछौँ र यसपछि यहाँनिर राम्रो छ र बाटो पनि हामीले त्यहाँनिर देखिरहेका छौँ। र बाटो निर्माण कार्यको अवस्था के कस्तो छ ल हेर्नुहोस् है, स्थिति यस्तो छ। बाइक पनि भुँ गरेको अवस्था छ। मेरो बाइक फेरि एकदमै हेर्नुहोस् त, हो यो बाइकले त यसको बयान गरेर सकिँदैन। हामी अगाडि बढ्दै जाउँ, जेसुकै होस् दृश्य अवलोकन गरौँ। स्थिति यस्तो छ, ल हेर्नुहोस्, एकदमै यो ठाडो उकालो जुन चाहिँ यस्तो रहेको छ। यसरी बस पनि आउने गर्दछ है, यो बसबाट पनि हामी यहाँ जान सक्छौँ र यताबाट जानुपर्ने हुन्छ। यहाँनिर आर्मी ब्यारेक पनि यहाँहरूले देख्न सक्नुहुनेछ। आर्मी ब्यारेक दायाँ पार्दै यो गणेशमान सिंह मार्ग काठमाडौँ थानकोट चितलाङ मार्खु लगायतका क्षेत्रमा जान सक्छौँ। त्यति धेरै लामो बाटो चाहिँ होइन, यद्यपि बाटो निर्माण कार्य भइरहेको कारण, उकालो भइरहेको कारण चाहिँ समस्या हुन सक्छ। र हामी अगाडि बढ्दै जाउँ, के कस्तो अवस्था हुन्छ र भिडियो दृश्यहरू हामी विस्तृत रूपमा देखाउने कोसिस गर्छौँ। ल हेर्नुहोस्, यो पहाड चाहिँ आज हामीले चढ्ने हो। पुरै ठाडो उकालो छ यहाँनिर। यो हेर्नुहोस् पहाड, चन्द्रागिरीको पहाड देख्न सक्छौँ। यो पहाड चाहिँ चढ्दै जानेछौँ हामी। यात्रा रमाइलो नै होला जस्तो छ। यो बस पनि गइरहेको छ है अगाडि, चितलाङ मार्खु लगायतमा यसरी बस पनि चल्छ। धेरै बस चाहिँ चल्दैन, केही यसरी बस जाने चाहिँ टाइमिङ हुन्छ यता, अब जतिखेर चाहियो त्यतिखेर चाहिँ जान मिल्दैन। काठमाडौँ, पालुङ, वैकुण्ठ लगायतका क्षेत्रमा जाने रहेछ यो गाडी। ओहो फेरि धुवाँ, आहा धुवाँ। कि त म अगाडि जानुपर्छ कि त म पछाडि बस्नुपर्छ यो बसभन्दा। बाटो अप्ठ्यारो छ, फेरि यो टायरले ढुङ्गा चाहिँ थिच्दाखेरि उछिटिन सक्छ। ल यस्तो छ है बाटो चाहिँ सुरुको स्टार्टिङ, अब चाहिँ उकालो सुरु भइसकेको अवस्था छ। र आज जोस जाँगर पनि चलिरहेको छ। मलाई जोस जाँगर चलेको भएर नै यो बाटोको यात्रा गर्न खोजेको। ल हेर्नुहोस् यस्तो अवस्थामा छ स्टार्टिङ पोइन्टमा। अब मासतिर गएपछि के कस्तो अवस्था हुन्छ हामी देखाउनेछौँ। भिडियो सामग्री लामो हुनसक्छ। चित्लाङ जाने बाटो, चित्लाङ एउटा पर्यटकीय स्थल पनि हो र हामी यस्तो देख्न सक्छौँ। ओहो ल सुरुको स्टार्टिङ पोइन्टमा चाहिँ बाटो यसरी पिच भएछ है। हामी अस्ति नै आउँदाखेरि यहाँनिर कालोपत्रे भएको थिएन भने यहाँ कालोपत्रे भएको अवस्था छ। डाँडा हेर्नुहोस् न माथि, आहा ल हेर्नुहोस् हेर्नुहोस् यस्तो खालको चाहिँ डाँडा देख्न सक्छौँ। बाटो यहाँनिर यस्तो घुम्ती छ, घुम्ती छ, अझै पनि मासतिर गयो भने हामी घुम्ती भेट्न सक्छौँ। यता चाहिँ पुरै कालोपत्रे भएको रहेछ। ल हेर्नुहोस् अब मासतिर के कस्तो छ हेर्न बाँकी छ। ल हेर्नुहोस् बाटो चाहिँ एकदमै घुम्ती छ है। ल मलाई त बिपी राजमार्गको यात्रा गरे जस्तोको अनुभव भइरहेको छ। हुन त यो दोस्रो चोटि हो। यहाँहरूलाई 82 सालको पुसमै भिडियो अपडेट दिने जमर्को सहित पुरै जोस जाँगरको साथ चाहिँ रेकर्ड गर्दै गइरहेको थियौँ हामी त्यति बेला, तर भिडियो चाहिँ कोल्याप्स भएछ, मेमोरी फुल भयो कि के हो, अब के हो के हो, प्राविधिक समस्या त्यतिखेर बुझिएन। अब त्यस्तै हो, कुनै कुनै बेला त्यस्तो पनि हुँदो रहेछ। ल हेर्नुहोस् र हामी यस्तो देख्न सक्छौँ बाटो गाडीले अलि नतानिरहेको अवस्था छ। मासतिर चाहिँ कच्चा बाटो निर्माण कार्य भइरहेको कारण ओहो चिसो छ है यहाँ त, चिसो छ यहाँ। ल हेर्नुहोस् बाटो चाहिँ अहिलेको अवस्थामा यस्तो छ। आज धुम्म पनि भइरहेको छ, छिनमा घाम लाग्ने छिनमै चाहिँ धुम्म हुने स्थिति। ल हेर्नुहोस् स्थिति अहिलेको बाटो चाहिँ यस्तो रहेको छ। मेरो बाइक 2 नम्बरमा पनि तानिरहेको अवस्था छैन एक्लै। अब हामी अगाडि बढ्दै जाउँ, के कस्तो हुन्छ। हजुरहरूमाझ हामीले यस्तै सडक सञ्जाल विकास निर्माण अनि अर्थात् सरोकार सार्वजनिक विषयसँग चासो रहेका विषयवस्तुमा टेकेर भिडियो सामग्री प्रसारण गर्दै आइरहेका छौँ। यहाँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। केही साथीहरू निरन्तर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूलाई हामी अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब चाहिँ यसरी ठाउँ ठाउँमा यो पर्खाल लगाउने कार्य, निर्माण गर्ने कार्य चलिरहेको हामी यहाँनिर देख्न सक्छौँ। यतातिर यो निर्माणको कार्य, यसरी पर्खाल लगाउने कार्य चलिरहेको छ। र अब चाहिँ कालोपत्रे सकिएको जस्तो छ। योभन्दा माथि चाहिँ कालोपत्रे हामी भेट्दैनौँ होला। के कस्तो हुन्छ अवस्था हेर्दै जाउँ, जस्तो सुकै होस् हामी यात्रा गर्नेछौँ र देखाउनेछौँ। र यतातिर चाहिँ पहिरो आउन सक्ने जोखिम रहेको छ। यहाँनिर हेर्नुहोस्, अब यहाँ पुरै पहिरोको एकदमै जोखिम छ। यस्तो छ, यहाँनिर पर्खाल चाहिँ लगाएको छ। मासतिर हेर्ने भने यस्तो देख्न सक्छौँ, पुरै पहाड देख्न सक्छौँ। पुग्ने चाहिँ त्यहाँनिर हो। बाटो पुरै घुम्ती घुम्ती बाटो छ। यो बिपी राजमार्ग भन्दा पनि घुम्ती बाटो रहेको छ र यसरी नै हामी अपडेट दिँदै जानेछौँ। कुनै ठाउँ जहाँ पनि छ बाटो, सबै ठाउँमा पुरै टर्निङ टर्निङ उकालो उकालो चाहिँ होइन, कोही कोही ठाउँमा सिधा छ। ओहो यहाँतिर चाहिँ अब यो खासै धेरै लामो बाटो पनि होइन चित्लाङ जानको लागि, एकदमै छोटो बाटो पनि हो। तर यो बाटो समयमा कालोपत्रे नहुँदाखेरि चाहिँ अलिकति समस्या हो, अन्यथा छोटो छरितो यस्तो छ। यहाँ अवस्था यस्तो रहेको छ बाटोको। ओहो यहाँनिर पानी परेको खण्डमा चाहिँ समस्या हुनसक्छ यहाँ। ल हेर्नुहोस् यहाँनिर यस्तो छ। ऊ माथि एउटा बस पनि पुगिसकेको रहेछ अगाडि अगाडि।
धुलो उडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै भने जस्तै हो, तर यो बाइरोडको बाटो चाहिँ होइन। बाइरोडको बाटो त्रिभुवन राजपथ अर्थात् त्रिभुवन राजपथ नौबिसेबाट उकालो त्यता चाहिँ राम्रो छ, तर हामीले त्यस खण्डको भिडियो सामग्री ल्याएका छैनौँ, अवश्य ल्याउने नै छौँ। यहाँनिर हेर्नुहोस् त, यो बाटो कालोपत्रे भएको खण्डमा एकदमै राम्रो हुनेछ। ल हेर्नुहोस्, मौसम पनि चिसो छ, अहिलेको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यहाँनिर गाडी बाइकहरू त्यति गुड्दैनन्, पुरै खाली बाटो चाहिँ एकदमै खाली छ। र हामी मासतिर आइसकेपछि यस्तो दृश्य चाहिँ अवलोकन गर्न सक्छौँ। पुरै चारैतिर निकै हरियाली छ। अझै माथि गइसकेपछि काठमाडौँ उपत्यका चाहिँ राम्रैसँग निहाल्न सक्छौँ। एकैछिन यो वरिपरिको यो शान्त वातावरण चाहिँ हेरौँ। यो शान्त वातावरण, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजसँगै चाहिँ हामी यो स्थानमा यात्रा गर्न सक्छौँ। हेरौँ है त एकैछिन के कस्तो अवस्था छ यता। यस्तो खालको पुरै पहाड छ, शान्त वातावरण रहेको छ यहाँनिर। ल हेर्नुहोस्, आहा, निकै शान्त छ। यस्तो खालको चाहिँ पहाड अवलोकन गर्दै हामी यो थानकोटको उकालो बाटो, यो चितलाङको यात्रा गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, बाटोको अवस्था अहिले यस्तो छ। तल चाहिँ केही कालोपत्रे भएको छ भने अलिकति मासतिर आइसकेपछि चाहिँ हामी यस्तो बाटो भेट्न सक्छौँ। यहाँनिर बाटो अब कालोपत्रे भयो भने अझ यो शान्त यो वातावरणमा यो चराचुरुङ्गीको चिरबिर आवाजसँगै हामी यात्रा गर्न सक्थ्यौँ। अहिलेको अवस्था यस्तो छ। ल हेर्नुहोस्, आउनुहोस्, अब हामी अगाडि यात्रा गर्दै भिडियो दृश्यहरू हजुरहरूलाई चितलाङसम्म देखाउनेछौँ। ल हेर्नुहोस्, पहाड यहाँ कस्तो छ, यहाँनिर पुरै यस्तो खालको पहाड छ। यो बाटो चाहिँ चाँडोभन्दा चाँडो कालोपत्रे हुन जरुरी छ। मकवानपुरको चितलाङ निकै सुन्दर मनोरम वातावरणमा रहेको पर्यटकीय स्थल हो। यहाँबाट चितलाङ मार्खु हुँदै हामी यात्रा गर्न सक्छौँ। यतातिर यस्तो रहेको छ। ल हेर्नुहोस्, कतिपय ठाउँमा सिधा छ बाटो भने कतिपय ठाउँमा चाहिँ पुरै घुम्ती रहेको छ। उकालो चढिसकेपछि हामी पुरै यस्तो खालको कच्ची बाटो भेट्न सक्छौँ। ल हेर्नुहोस्, कुनै पनि सवारी साधन लिएर आउन सकिन्छ। आउन चाहिँ यतिको बाटो चाहिँ सहज नै छ, तर बर्खायाममा अलिकति गाह्रो हुनसक्छ। पुरानो सवारी साधनहरू अलिकति नतान्न सक्छ। आमामामा, हेर्नुहोस् त माथि पहाड, भिडियो सामग्री अलिकति हल्लिन सक्छ। बाटो यस्तो छ, के गर्ने? आमामामा, हेर्नुहोस् न बाटो ऊ तल हो। बाटो देखिएको बाटो चाहिँ त्यहाँ हो। त्यहाँबाट आउँदा आउँदै घुमेर आउँदा आउँदै यहाँनिर आइपुग्छ। यस्तो छ। ल हेर्नुहोस्, बाटोको अवस्था पुरै गोलो घुम्ती छ। यहाँको माहौल चाहिँ यस्तो देख्न सक्छौँ हामी। ल हेर्नुहोस् त, यहाँनिर हेर्ने हो भने चाहिँ पुरै चट्टान पहाडको, हेर्नुहोस् पुरै पहाडको चट्टान छ। यस्तो चट्टानको बिचको यात्रा, माथि निर्माणको केही काम भइरहेको जस्तो छ त्यहाँनिर। त्यहाँनिर हेर्नुपर्ने छ हामी के छ। यसरी पुरै हरियाली पहाड छ यहाँनिर। चन्द्रगिरी केबल कार पर हो, हामी चन्द्रगिरी देख्न सक्छौँ। तलबाट यसरी मानिसहरू फटाफुट्टा सवारी साधन लिएर आइरहनु भएको अवस्था छ। आउनुहोस्, अगाडि बढौँ हामी अब। ल हेर्नुहोस् बाटो त यहाँनिरको, बाफ्रे, यहाँ हेर्नुहोस् त कत्रो चट्टान चट्टान, यहाँ ढुङ्गा खस्न सक्ने स्थिति छ है। फेरि बाटो चाहिँ हेर्नुहोस् त, आमामामा स्थिति त हेर्नुहोस् न, यहाँ पुरै अवस्था यस्तो देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, अब हेर्नुहोस् स्थिति यस्तो छ, पुरै पहाड बाटो हेर्नुहोस् त। यहीँ ठिक तलबाट यसरी घुम्दै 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 आउने हो यो बाटो। सरर घुम्दै आउँदाखेरि फेरि यहीँ माथि आइपुग्छ क्या। यस्तो छ। यतातिर चाहिँ यो पर्खाल लगाएको छ तलबाट, यसरी यो पर्खाल लगाएको छ भने यता माथि चाहिँ ठुला ठुला ढुङ्गाको चट्टान पहाड छ यहाँनिर हेर्नुहोस्। बाफ्रे, यो खालको चट्टान पहाड हामी देख्न सक्छौँ। यस्तो खालको पर्खाल लगाएको छ तलतिर, माथि चाहिँ यो चट्टान पहाड चाहिँ यस्तै रहेको छ, हामी यस्तो देख्न सक्छौँ। तल दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ यसरी सहजै आउन सक्छ। केही कम सिसीको सवारी साधनहरूलाई अलि समस्या हुन सक्छ। र यहाँनिर सेती देवीको मन्दिर पनि रहेछ। एक नम्बरमा मात्रै हो, दुईमा तान्दैन कम सिसीको बाइकहरू। समस्या चाहिँ त्यस्तो छ है, कम सिसीको बाइकहरूलाई यहाँ समस्या हुनसक्छ। यस्तो घुम्ती छ पुरै टर्निङ। ल हेर्नुहोस्, आमामामा, पहाडको चट्टान छ यहाँ, पुरै चट्टान छ। यहाँबाट ढुङ्गा खस्यो भने दुर्घटना हुन सक्ने एकदमै जोखिम चाहिँ छ। यहाँनिर अल्मलिनु चाहिँ हुँदैन। खस्न सक्ने ढुङ्गाहरू चाहिँ झारेको छ, झार्न चाहिँ, तर यो ठेगान हुँदैन। हेर्नुहोस् न, आमामामामा, यहाँ त क्यामेराले त्यस्तो राम्रोसँग चाहिँ नदेखिएला होइन, तर यहाँनिर यस्तो बवाल छ नि, बवाल। चट्टान हेर्नुहोस् न, यहाँ चट्टान तल चाहिँ यो चट्टानको बिचमा यो बाटो यस्तो छ। एक नम्बरमा बाइक भुवा गर्दैछ, गुडाउनु पर्ने स्थिति छ। ल हेर्नुहोस्, स्थिति यो यस्तो छ है यो उकालोको बाटो। यहाँबाट निहाल्दाखेरि काठमाडौँ यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, अलिकति धुम्म छ, त्यही भएर अलि क्लियर नदेखिन सक्छ। यहाँनिर हेऱ्यौँ भने यस्तो छ। ल हेर्नुहोस्, गुजुङ्ग देखिन्छ, गुजुङ्ग देखिन्छ है। यस्तो रहेको छ काठमाडौँ। सर्लक्क यतातिर चाहिँ यो खालको पहाड, चट्टानको बिचमा यो बाटो। हेर्नुहोस् त, यहाँ चट्टानै चट्टानले भरिएको यो पुरै यो यस्तो खालको पहाड छ। खस्न सक्ने एकदमै प्रबल सम्भावना छ। आउनुहोस्, अगाडि बढौँ। ल यतातिर निर्माण हुँदै रहेछ, के के काम भएको छ भन्ने विस्तृत जानकारी हेर्नेछौँ। दुई नम्बरमा त बाइक त तान्नै मुस्किल छ, एक नम्बरमै हुवा गर्दै चढ्ने हो बिस्तारै। स्थिति यहाँनिर डोजर लागिराखेको छ, टिप्पर लागिरहेको अवस्था छ। यतातिर ढलानको काम हुँदैछ कि क्या हो, हेरौँ के के काम हुँदैछ। आएको जस्तै हामी देखाउनेछौँ। यतातिर अब काम कारबाही चलिरहेको छ, धमाधम यता काम चलिरहेको अवस्था हामी देख्न सक्छौँ। जनशक्ति यहाँ खटिरहेको हामी देख्न सक्छौँ। यो खालले चाहिँ ठ्याक्कै यो बाटो चाहिँ राम्रोसँग अब चाँडै चाहिँ निर्माण सम्पन्न भयो भने चाहिँ अझ यो बाटोको यात्रा गर्नको लागि सहज हुने थियो। त्यति लामो बाटो पनि होइन यो। यतातिर हेर्नुहोस्, मजाले काम कारबाही चलिरहेको छ। हामी अगाडि बढ्दै दृश्यहरू अवलोकन गर्दै जानेछौँ। यतातिर यसरी चाहिँ तलबाट पर्खाल उठाएको रहेछ। पहिरो आउन सक्ने ठाउँ यहाँ हेर्नुहोस् त। ओहो, यो ठाउँलाई चाहिँ एकदमै मजबुत बनाउनु पर्ने हो सडक चाहिँ। यहाँ बसहरू रोकिराखेको छ त के छ स्थिति माहौल? ओहो, बाटो के हो अवस्था अहिले पुरै बन्द छ कि क्या हो, यहाँ जान दिइरहेको छैन क्या हो। र अहिले यतातिर चाहिँ सवारी साधनहरू यहाँ रोकिराखेको छ, किनकि त्यहाँ काम चलिरहेको छ, त्यो पनि हेर्नेछौँ। यहाँ केही समय चाहिँ रोक्नुपर्ने स्थिति छ। र यता यस्तो खालको चाहिँ यो पर्खाल उठाएको छ तलबाट, किनकि यो निकै पहिरोको जोखिम हुने स्थान हो। त्यसकारण चाहिँ यहाँनिर एकदमै मजबुत तरिकाले यसरी पर्खाल लगाएको छ। यो पनि हेर्नेछौँ हामी। त्यहाँनिर काम चलिरहेको छ, त्यहाँ गएर हेरौँ के कस्तो अवस्था छ। र यतातिर पनि काम कारबाही यो स्थानको चाहिँ चलिरहेको अवस्था नै छ। र हामी हेर्नेछौँ विस्तृत रूपमा आज कहाँ कहाँ चाहिँ के भइरहेको अवस्था छ। देख्न सक्छौँ यहाँनिर सवारी साधन चाहिँ यहाँ रोकिराखेको अवस्था छ अहिलेको लागि। हेरौँ त यहाँनिर के छ। र यसरी चाहिँ ढुङ्गा यहाँ थुपारिराखेको छ यहाँ पर्खाल लगाउनको लागि। सवारी साधनहरू यहाँ यसरी चाहिँ लाइन बसिरहेको अवस्था छ। हामी हेरौँ के छ अवस्था, यतातिर गएर पनि हेरौँ है, स्थिति हेरौँ हामी। ओहो, यो यता काम कारबाही चलिरहेको छ, त्यसकारण यहाँ केही समय होल्ड गर्नुपर्ने स्थिति सृजना भयो। पहिरोको जोखिम भएको स्थान पनि हो यो। र यतातिर हेर्ने भने यसरी चाहिँ अहिले निर्माणको काम कारबाही चाहिँ चलिरहेको स्थिति छ। ल हेर्नुहोस्, र हामी यहाँनिर देख्न सक्छौँ सवारी साधनहरूको केही लामलस्कर भएको छ।
यहाँ यो सडकको काम कारबाही चाहिँ अहिले चलिरहेको कारण केही ठाउँमा केही समय चाहिँ सवारी साधनहरू होल्ड गरेर जानुपर्ने हुन्छ। यहाँबाट पहिरो खस्न सक्ने सम्भावित ठाउँ छ, त्यसकारण यहाँ अलिकति यो पर्खाल लगाउने, यो ढुङ्गा चाहिँ निकाल्ने कार्य भइरहेको अवस्था छ। हेर्नुहोस्, यहाँनिर काम चलिरहेको कारण केही होल्ड गर्नुपर्ने स्थिति सृजना भएको छ। हामी यो देख्न सक्छौँ, त्यहाँनिर काम कारबाही तीव्र गतिमा चलिरहेको छ। अवस्था चाहिँ यस्तो छ, पहिरो खस्न सक्ने सम्भावित ठाउँ हो यो, त्यसकारण यहाँनिर मजबुत तरिकाले पर्खाल उठाउनै पर्यो आदि इत्यादि कामहरू मासतिर भइरहेको अवस्था छ। ओहो, यस्तो खालको भिरालो जमिन छ यहाँनिर। ल हेर्नुहोस्, स्थिति यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ ढुङ्गा खस्न सक्ने सम्भावित ठाउँ हो र यहाँ अहिले काम कारबाही तीव्र गतिमा नै चलिरहेको छ। यतातिर काम चलिरहेको अवस्था रहेछ। ल हेर्नुहोस्, यहाँ त मजबुत तरिकाको यहाँ पर्खाल त उठाउनै पर्यो। स्थिति यस्तो छ यो बाटोको। ल है, यस्तो खालको चाहिँ रहेको छ। यहाँ हेर्नुहोस्, चट्टानै चट्टानको बिचबाट चाहिँ यो बाटो रहेको छ। यहाँ फेरि अलिकति समस्या भयो सवारी साधनहरूलाई पास हुनको लागि। ल हेर्नुहोस्, यो बाटोको अवस्था अहिले यस्तो देख्न सक्छ। तलतिर काम कारबाही चलिरहेको अवस्था नै छ। यहाँनिर अलि साँघुरो बाटो छ, यो निर्माण कार्य भइरहेको कारण त्यसो भएको हुँदा यहाँ अलिक समस्या भयो। फेरि घुम्ती पनि छ यहाँ, समस्या छ। मानिसहरू फेरि जथाभावी छिर्दिन्छन्, अलिकति दूरी कायम गरेर पछाडि बसिदिएको भए अझ उत्कृष्ट हुने थियो। यहाँ ठुला ठुला गाडीहरू यताबाट पनि जाने उताबाट पनि जाने हो। ओहो, ढुङ्गा उछिटेर लाग्न सक्छ, यस्तो स्थिति छ। र हामी विस्तृत रूपमा माथि गएर पनि हेर्नेछौँ के कस्तो अवस्था छ। विशेष गरी अहिले यहाँनिर यो पहिरोको रोकथाम गर्नको लागि काम भइरहेको अवस्था रहेछ। यहाँनिर चाहिँ जुनसुकै बेला सुक्खा पहिरो पनि जान सक्छ, बर्खायाममा पनि यहाँ पहिरो जान सक्ने स्थिति छ। यहाँ यता पनि लाम लस्कर लागेको रहेछ सवारी साधनहरू। यहाँ पुरै एकतर्फी सञ्चालन भइरहेको अवस्था छ, त्यसकारण चाहिँ यहाँ समस्या भइरहेको हो र हामी हेर्नेछौँ। ल हेर्नुहोस्, स्थिति यस्तो छ, माहौल गतिविधि यस्तै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिलेको अवस्था यस्तो छ यो बाटोको स्थिति। पानी परेको खण्डमा साधारण सवारी साधनहरू नतान्न सक्छ, यसरी चाहिँ काम भएको छ यहाँनिर। हामी हेर्नेछौँ विस्तृत रूपमा के कस्तो अवस्था छ। अहिले चाहिँ त्यहाँनिर फेरि समस्या उत्पन्न भएको जस्तो छ। यहाँ बाटो बनाइरहेको ठाउँमा चाहिँ केही समय होल्ड गरेर अहिले एकतर्फी सञ्चालन गरेर अगाडि छिर्नुपर्ने हुन्छ। यसरी बसहरू चल्ने गर्दछ यो बाटोमा र फेरि हामी यहाँ होल्ड गर्नुपर्ने स्थिति सिर्जना भएको हो कि के हो। र हामी यो आयोजनाको विस्तृत विवरण पनि यहाँ देख्न सक्छौँ। यो आयोजनाको विस्तृत विवरण यहाँनिर राखिएको छ। कुन निर्माण व्यवसायिक कम्पनीले कुन कुन समयमा चाहिँ यो निर्माण कार्य सञ्चालन गरिरहेको छ भन्ने विषयमा रहेको छ र हामी विस्तृत रूपमा देखाउँदै जानेछौँ। स्थिति अहिले यस्तो रहेको छ यहाँनिर। ल हेर्नुहोस्, अहिलेको ताजा स्थिति यस्तो देख्न सक्छौँ। यतातिर यो किसिमले चाहिँ काम कारबाही सञ्चालन भइरहेको अवस्था छ र हामी अगाडि बढौँ। यहाँतिर यस्तो खालको पहाड छ कि यहाँ पुरै अचम्मको चट्टानले चट्टान, चट्टानै चट्टानले भरिएको पहाड छ र यस बिचमा हामी अगाडि बढ्छौँ र यहाँतिर यसरी काम कारबाही चलिरहेको अवस्था छ। ल हेर्नुहोस्, पुरै पर्खाल उठाउने कार्य चलिरहेको अवस्था छ।
र ठाउँ ठाउँमा बाटो एकतर्फी रहेको छ। ल हेर्नुहोस्, स्थिति यस्तो छ यहाँनिर। अहिलेको अवस्थामा यो रहेको छ। ल हेर्नुहोस्, हामी यहाँनिर यस्तो देख्न सक्छौँ अहिलेको ताजा अवस्था। र यहाँनिर यस्तो खालको चाहिँ यहाँ पुरै यो जुन उत्खनन गरेको छ, यो चाहिँ पहिरो रोकथामको लागि यहाँको ढुङ्गाहरू निकालेको रहेछ। यो यस्तो देख्न सक्छौँ हामी। यतातिर यहाँनिर विशेष काम भइरहेको अवस्था छ र यसपछि हामी अगाडि बढ्छौँ र अगाडि बढ्नेछौँ। र यहाँनिर गिटी बालुवा राखिएको छ यो निर्माण कार्य गर्नको लागि। हो, यतातिर समस्या छ, बाटोको अवस्था यस्तै छ। निर्माण कार्य धमाधम अहिले विभिन्न चरणमा विभिन्न ठाउँमा भइरहेको अवस्था छ। यतातिर पनि यो जुन चट्टानहरूलाई ढुङ्गाहरूलाई निकालेर यस्तो गरेर काम कारबाही अगाडि बढेको रहेछ। ओहो, यो बाटो चाहिँ अझै मजबुत तरिकाले चाहिँ बनाउनै पर्ने हो। स्थिति यस्तो छ, बाटो अलिक खराब छ। अब चाहिँ माथि डाँडामा उक्लिन लागिसकेको अवस्था छ। हामी डाँडामा उक्लिँदैछौँ अब। र यतातिरको अवस्था यस्तै छ। हामी अपडेट दिनेछौँ अब बारम्बार यस क्षेत्रको अवस्था के कस्तो छ भनेर जानकारी दिनेछौँ। ल हेर्नुहोस्, यस्तो देख्न सक्छौँ यहाँतिर। अहिलेको ताजा अवस्था यस्तै छ यो बाटोको। र यसरी चाहिँ तलबाट चाहिँ पर्खाल उठाएको छ है। बाटोको स्थिति हामी यस्तो देख्न सक्छौँ। चट्टानै चट्टानको बिचबाट, यो पहाडको बिचबाट, शान्त वातावरणबाट चाहिँ यात्रा गर्न सक्छौँ। यद्यपि बाटो अहिले निर्माण कार्य भएको कारण चाहिँ केही समस्या छ र हामी तलबाट आएको, तल बाटो देख्न सक्छौँ हामी। तलबाट आउँदाखेरि यो माथिसम्म आइपुग्दाखेरि ठाउँ ठाउँमा यसरी चाहिँ पर्खाल लगाएको छ। हामी यस्तो देख्न सक्छौँ, बाटो खाली नै छ। ठाउँ ठाउँमा यस्तो छ। यहाँ चाहिँ अब यसरी ढुङ्गा छापेर यहाँ चाहिँ ढलान गर्नु पर्यो। ल हेर्नुहोस् त, एकतर्फी बाटो छ अहिले यो निर्माणको चरणमा रहेको कारण ऊ माथि चाहिँ रोकेर सवारी साधनहरूले तलबाट आउनुपर्ने हुन्छ। यहाँ बस आयो भने अर्को दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल पनि छिर्दैन। अहिले यहाँ ढुङ्गा छापेको रहेछ। यो ढुङ्गा छापिसकेपछि यहाँ ढलान कार्य गर्नु पर्यो अनि हुन्छ। ल हेर्नुहोस्, स्थिति यस्तो छ। आमामा, चट्टानको बिचमा यो बाटो। यतिको चाहिँ यहाँनिर काम कारबाही भएर रहेको रहेछ। हामी यसपछि अगाडि जानेछौँ। अब चाहिँ उकालो सक्यो, त्यसपछि अब चितलाङतर्फ झर्नेतर्फ ओह्रालो आउँछ। ओह्रालोमा पनि केही काम भइरहेको छ, त्यो पनि हेर्नेछौँ। भिडियो सामग्री लामो हुन्छ, करिब 1 घन्टासम्मको पनि हुनसक्छ। र हामी यसरी चाहिँ अब काठमाडौँको सीमा छोडेर, अब काठमाडौँको सीमा छोड्दै मकवानपुरको सीमा आरम्भ हुन्छ। यो डाँडाबाट चाहिँ मकवानपुरको सिमाना आरम्भ हुन्छ, मकवानपुरको जिल्ला। र हामी अगाडि बढ्दै जानेछौँ। निर्माण व्यवसाय कम्पनीले चाहिँ यो ठेक्काको जिम्मा पाएको छ भन्ने यहाँ चाहिँ सूचना राखिएको छ, आयोजना यो निर्माण व्यवसाय कम्पनीको। र यसरी चाहिँ हामी हेर्दै अगाडि बढ्नेछौँ। ठ्याक्कै अब हामी मकवानपुरको सीमामा आइसकेका छौँ र यसपछि ठेक डाँडामा माथि आइसकेपछि खाजापानको व्यवस्था गर्नको लागि पनि यहाँ होटलहरू रहेको छ। यहाँबाट सिधै गयो भने हामी पुग्न सक्छौँ चन्द्रगिरीको पहाडतर्फ। र यसपछि हामी ओह्रालो झर्नेछौँ। अब चाहिँ ओह्रालै ओह्रालो बाटो भेट्नेछ।
यो माथि डाँडामा आइसकेपछि ओह्रालोतर्फ चाहिँ केही काम कारबाहीको प्रगति विवरण भएको हो कि भन्ने चाहिँ देख्न सक्छौँ। यद्यपि हेरौँ हामी सरासरी भिडियो सामग्री पुरै देखाउने कोसिस गर्नेछौँ के कस्तो अवस्था हुन्छ र यसरी बिस्तारै अगाडि बढौँ। यता चाहिँ बरु राम्रोसँग काम भएको रहेछ, सरर अगाडि बढौँ। ल हेर्नुहोस्, कालोपत्रे भएको खण्डमा एकदमै राम्रो हुनेछ यो बाटो। अगाडि बढ्दै जाउँ। यतातिर यस्तो छ, यता पनि केही केही ठाउँमा काम हुँदैछ। बाटोको अवस्था यतिको ठिकै हो, यता काम भइरहेको अवस्था छ हामी देख्न सक्छौँ। र हामी सरासरी जाउँ। यतातिरको अवस्था यस्तो छ। अब ओह्रालो हामी मकवानपुर जिल्लाको सिमानामा आइसक्यौँ, मकवानपुर जिल्ला प्रवेश गरिसक्यौँ काठमाडौँबाट। र यतातिर यस्तो देख्न सक्छौँ, यहाँनिर पर्खाल लगाउने कार्य चलिरहेको छ र हामी अगाडि बढौँ। यो डोजरलाई यहाँ राख्नुपर्ने हुन्छ र यसपछि हामी अगाडि बढ्नेछौँ। यतातिर माटो चाहिँ यहाँ मलिलो माटो छ, यो कमेरो माटो खालको रहेछ। र यसपछि अगाडि बढ्दै जाउँ। बाटोको अवस्था यस्तो छ। अब चाहिँ सरङरङ, मौसम चिसो छ, यतातिर पानी पर्ला जस्तो छ। यो ओह्रालोमा चाहिँ काम धेरै भएको रहेछ। उता काठमाडौँतिरको उकालो, काठमाडौँतिरबाट आउँदा उकालोमा चाहिँ काम अलिकति सुस्त भएको हो कि जस्तो लाग्छ। जे होस् काम चाहिँ भइरहेको अवस्था नै छ। जे जे भए पनि हेरौँ, हामी अगाडि बढ्दै जाउँ। पर्खाल लगाउनका लागि यहाँ ढुङ्गा राखिएको छ। यतातिर ठाउँ ठाउँमा चाहिँ खाजा नास्ता गर्न सकिने ठाउँ छ, यहाँ खाजा नास्ता गर्न सक्छौँ। ओहो, विशेष गरी यता मकवानपुरतर्फ चाहिँ काम भएको रहेछ, अलिकति धेरै मात्रामा चाहिँ काम भएको हामी विस्तृत रूपमा देख्न सक्छौँ। र यसपछि अगाडि बढ्नेछौँ। र यतातिर यस्तो देख्न सक्छौँ, यता काम भइरहेको कारण हामी यताबाट जानुपर्ने हुन्छ। के कस्तो अवस्था छ हामी यता पनि अलिकति गएर हेरौँ कसरी चाहिँ काम कारबाही सञ्चालन भइरहेको छ भन्ने विषयमा यहाँ। र हामी हेर्नेछौँ यहाँनिर यो किसिमले चाहिँ यो काम कारबाही भइरहेको छ। गिट्टी बालुवा जति जे जे सामग्री चाहिने यहीँ नै निकालिरहेको अवस्था छ। यो अवस्थाले यो भयो भने चाहिँ राम्रो हो। गिट्टी यहाँ चाहिँ निकालिरहेको अवस्था छ, यस्तो देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यो एकदमै राम्रो पक्ष पनि हो। यहीँबाट चाहिँ हामी यात्रा गर्न सक्छौँ। यता निकै शान्त वातावरण छ यहाँनिर। अझ यो बाटो राम्रो भयो भने अझै एकदमै सहज हुनेछ। र हामी यस्तो देख्न सक्छौँ। र यसपछि अगाडि बढ्दै जानेछौँ, के कस्तो अवस्था हुन्छ। निकै शान्त छ। र यसरी यात्रा गरौँ। यहाँनिर गिट्टी निकाल्ने काम कारबाही चलिरहेको छ। यो बाटोको लागि चाहिँ यसरी काम हुँदैछ र यसरी साँघुरो छ बाटो। ठुला बसहरू आएको खण्डमा रोकेर अर्कोलाई पास गरेर दुईतर्फबाट आएको खण्डमा लानुपर्ने हुन्छ। र यस्तो देख्न सक्छौँ, यतातिर पुरानै ढलाने चाहिँ बाँकी रहेको ठाउँमा यस्तो रहेको छ। अनि अगाडि जाउँ, यो ओह्रालो झर्नुपर्ने हुन्छ पुरै।
यो बाटो राम्रोसँग बन्यो भने चाहिँ एकदमै सहज हुनेछ, पर्यटन प्रवर्धनमा एकदमै सजिलो हुनेछ। अगाडि बढ्दै जाउँ, चितलाङसम्म नै जाने हो, त्यहाँसम्म हेर्नेछौँ र अर्कोचोटि हामी यो ओह्रालोसम्मको अपडेट बेला बखत दिनेछौँ। पहिला हामी पुसमा आउँदाखेरि यहाँ एकदमै बिजोग थियो, यतिको बाटो बनेको थिएन। त्यतिखेर रेकर्ड गरेको, रेकर्ड चाहिँ कहाँ हरायो हरायो, बिजोग अवस्था भयो। अहिले चाहिँ राम्रो छ, यहाँनिर यतिको चाहिँ सहज बनाएको छ। अब यो कालोपत्रे गर्न, ढलान गर्न बाँकी रहेको छ। अब चाहिँ अब बर्खा पनि सुरु भइसकेको अवस्था छ। के हुन्छ स्थिति, ल हेर्नुहोस्। हामी यहाँनिर पूर्वज पनि देख्न सक्छौँ। खानेकुरा त लिएर आएन, सानो रहेछ, टोक्न त टोक्दैन नि, कुनैले त टोक्न पो आउँछ हौ। एक्लै देख्यो भने क्यामेरा देखेर चाहिँ डरायो कि। र यता पनि केही काम कारबाही भइरहेको छ। यता चाहिँ यो बर्खे खोला आउने रहेछ, पानी पर्दाखेरि खोला आउने रहेछ यहाँनिर। अनि यता चाहिँ यहाँनिर चाहिँ खोला आउन सक्ने चाहिँ ठाउँ रहेछ। त्यसकारण यसरी चाहिँ काम भइरहेको अवस्था छ। यहाँ पानी पर्दाखेरि यहाँनिर खोला आउन सक्ने रहेछ र मासतिर जमिन पनि त्यस्तो छ, पहिरो आउन सक्ने त्यहाँतिरबाट। यहाँ खास गरी मलिलो माटो पनि रहेको छ, त्यसकारण पहिरो चाहिँ आउन सक्ने सम्भावना हो। यतातिर यसरी चाहिँ यो पर्खाल लगाएको छ र यो पर्खाल लगाउनको लागि यहाँ मजबुत गर्नको लागि काम कारबाही चलिरहेको अवस्था छ। हामी अगाडि बढ्दै जानेछौँ। मौसम पनि आज शीतल शीतल भइरहेको छ र यसरी चाहिँ काम भएको रहेछ। तलबाट नै यहाँनिर हामी देख्न सक्छौँ, तलबाट नै काम भएको रहेछ। यो खालको चाहिँ यो तार जाली सहितको यो ढुङ्गाको चाहिँ यो पर्खाल लगाएको रहेछ। यसो खालको चाहिँ देख्न सक्छौँ। यहाँनिर यो सम्याउँदैछ, यहाँ अब काम हुनै पर्यो यो खालले। अब चाहिँ हामी आइपुग्यौँ चितलाङतर्फको यो यात्रा यस्तो रहेको छ। एकदमै शान्त वातावरणमा यो सानो उपत्यका भन्दा पनि केही फरक पर्दैन। चितलाङ चारैतिर डाँडाले घेरिएको छ, बिचमा चाहिँ शान्त रहेको छ। यतातिर तरकारी खेती रहेको रहेछ, यता बाटो राम्रै छ। हामी यस्तो देख्न सक्छौँ यहाँतिर। ल हेर्नुहोस्, चितलाङ एरियामा चाहिँ पहिला कालोपत्रे गरिएको थिएन भने अहिले चाहिँ यस्तो कालोपत्रे गरिएको रहेछ। ल हेर्नुहोस्, स्थिति यस्तो छ। हो, माथिदेखि नै यस्तो बाटो भयो भने एकदमै सहज हुनेछ यहाँ। यतातिर नयाँ चाहिँ कालोपत्रे गरिएको रहेछ। यता त कालोपत्रे छ बाटो। यो चाहिँ थाहा नगरपालिका, यो चाहिँ थाहा नगरपालिका। यहाँतिरबाट एकैछिन हेर्नुपर्ने स्थिति छ। हामी मासतिर गएर पनि हेर्छौँ के कस्तो अवस्था हुन्छ। र ठाउँ ठाउँमा चाहिँ फेरि बाटो यहाँनिर के हो यहाँनिर केही जग्गा सीमा विवादको कारण हुनसक्छ यहाँ नबनेको। ओहो, र यति चाहिँ बाटो फेरि यो जग्गा विवादले हुनसक्छ। र हामी यस्तो सुन्दर देख्न सक्छौँ चितलाङ पनि। यता तरकारी खेती धेरै मात्रामा रहेछ। एकदमै शान्त वातावरणमा यो मौलिक परम्परा खालको घरहरू पनि छ। अहिले त प्राय पक्की घरहरू पनि रहेछ। यो पुराना घरहरू माटो र यो ढुङ्गाको घरहरू अझै पनि सुरक्षित रहेको छ यो स्थानमा। हेलो, र हामी यस्तो देख्न सक्छौँ। अगाडि बढौँ, के कस्तो अवस्था हुन्छ। चितलाङ रिसोर्टहरू यता टन्नै देख्न सक्छौँ। यता शान्त वातावरण छ, ठुला ठुला घरहरू पनि रहेका छन्। होटलहरू यहाँ प्रशस्त मात्रामा रहेका छन्। होटल व्यवसाय यहाँ विशेष गरी होटल व्यवसायहरू फस्टाएको छ। यहाँ खास गरी घुम्न आउने पर्यटकहरू चाहिँ धेरै आउने गर्दछन्। यस्तो रहेको छ। बाटो चाहिँ यता फेरि पुरानो रहेछ। विद्यालय यो मासतिर रहेछ। इन्डियन गाडी पनि यहाँ रहेको रहेछ। ल हेर्नुहोस्, हरियाली छ चारैतिर। तरकारी खेती यहाँ विशेष गरी। ओहो, काउली त यहाँ टन्नै रहेछ तरकारी खेती विशेष गरी। यो चितलाङ एरियाको यो बाटो पनि कालोपत्री गर्ने बेला भएछ यहाँनिर। ऊ मासतिर चाहिँ के के ठाउँमा कालोपत्री गरेको रहेछ। यो चाहिँ पुरानो भइसकेको अवस्था छ। ओहो, भग्नावशेष भइसकेको रहेछ पुरानो घरहरू। यहाँ मन्दिर पनि बाटैमा रहेको छ। ओहो, यो रोड चाहिँ राम्रै बन्नु पर्यो। यहाँको स्थानीय सरकारले के गर्ने हो, कसो गर्ने हो यो रोड बनाउनको लागि भन्ने विषयमा चासो दिनु पर्यो। त्यो चासो दिएन भने चाहिँ हुँदैन। र हामी अगाडि बढ्दै जाउँ, के कस्तो अवस्था हुन्छ। यता गहुँ पनि पाकिसकेको अवस्था रहेछ। हामी ऊ मासतिर जान्छौँ अनि हेर्छौँ अलि तल। हेर्छौँ पारी पारीसम्म ठुलै बस्ती चाहिँ रहेको छ। र हामी यति बेला ठिक चितलाङमा आइपुग्यौँ। चितलाङको वातावरण, चितलाङको वस्तुस्थिति चाहिँ यस्तो छ। यहाँनिर रमाइलो छ, शान्त वातावरण छ। यहाँ धेरै मानिसहरू चाहिँ घुम्न आउने गर्दछन् यो क्षेत्रमा। हामीले आज काठमाडौँबाट गणेशमान सिंह मार्गको अवस्था के कस्तो छ भनेर चितलाङसम्म आएर हेऱ्यौँ। पक्कै पनि सडक सञ्जालहरू राम्रो भयो भने पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। कुनै पनि पर्यटकीय स्थल, कुनै पनि धार्मिक स्थलसम्म पुग्नको लागि सडक नै राम्रो हुनुपर्दछ। सडक राम्रो भयो भने हामी त्यस स्थानतर्फ सहज रूपमा पुग्न सक्छौँ र यात्रा गर्न सक्छौँ, त्यस स्थानको आर्थिक उपलब्धि गराउन सक्छौँ। र यो चितलाङ वरिपरि पनि बाटोहरू अलिकति राम्रो बनाउनु पर्ने चाहिँ देखियो। यहाँको स्थानीय सरकार थाहा नगरपालिकाले ध्यान दिनुपर्ने देखियो। एकै झलक हामी चितलाङ यो वरिपरि हेरौँ है त। पारीतिर पनि बस्ती रहेको छ, यतातिर खेतबारी टन्नै रहेको छ। विशेष गरी यहाँ तरकारी लगाउने गर्दो रहेछन्। यहाँ अहिले तरकारी टन्नै लगाएको छ, घरहरू रहेका छन्, पुरानो घरहरू पनि हामी देख्न सक्छौँ यहाँतिर। विशेष गरी होटल व्यवसाय यहाँनिर रहेको छ। यो स्थानमा घुम्न आउने मानिसहरू थुप्रै आउने गर्दछन् यो क्षेत्रमा, किनकि शान्त वातावरण छ। यसरी सानो उपत्यका छ, चारैतिर डाँडा काँडा हरियाली छ अनि यहाँ चाहिँ शान्त रहेको छ। एकदमै कोलाहलबाट अलिकति पर आउने हो भने काठमाडौँ उपत्यकाबाट त झनै नजिकै भयो चितलाङ। हामी यस्तो देख्न सक्छौँ, यो खालको चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ। बाट हामी चितलाङ मकवानपुरबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।